नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईले पनि आफ्नो मोबाइलमा इमो चलाउनुहुन्छ? यदि तपाईले पनि आफ्नो श्रीमान श्रीमतीलाई अथवा आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डलाई इमोमा आफ्नो पर्सनल गोप्य फोटो सेन्ड गर्नुहुन्छ भने अब चाहिँ एकदमै सावधान रहनुहोला, किनकि तपाईले आफ्नो जुन त्यो पर्सनल गोप्य फोटो आफ्नो श्रीमान श्रीमतीलाई अथवा आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डलाई इमोमा पठाउनु भएको छ, यदि बाई चान्स गल्तीले पनि तपाईको त्यो प्राइभेट गोप्य फोटोलाई अरू कुनै पनि व्यक्तिले अथवा तपाईको साथीभाइले देखे भने त्यो अवस्थामा तपाईको धेरै ठुलो बेइज्जती हुन सक्छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईले अहिले आफ्नो मोबाइलमा प्रयोग गरिरहनु भएको इमोको लागि एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा। तपाईले चाहिँ इमोमा आफ्नो श्रीमान श्रीमतीलाई अथवा आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डलाई आफ्नो पर्सनल फोटो पठाउँदा यो गोप्य ट्रिक प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाईको त्यो व्यक्तिगत गोप्य फोटोलाई तपाईको श्रीमान श्रीमती अथवा तपाईको गर्लफ्रेन्ड बोयफ्रेन्ड बाहेक अरू कुनै पनि व्यक्तिले तपाईको त्यो प्राइभेट फोटोलाई इमोमा हेर्न सक्ने छैन। यो मेरो ग्यारेन्टी रहेको छ। र यसरी चाहिँ तपाईले आफ्नो श्रीमान श्रीमतीलाई अथवा आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डलाई इमोमा सेन्ड गरेको आफ्नो त्यो पर्सनल गोप्य फोटोलाई लिक हुनबाट पनि जोगाउन सक्नुहुन्छ। यदि तपाईले पनि यो गोप्य ट्रिकको बारेमा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरु सबैजनाले लेख्नुपर्ने हुन्छ
HELPFUL space VIDEO र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, आफ्नो श्रीमान श्रीमतीलाई अथवा आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डलाई इमोमा आफ्नो व्यक्तिगत गोप्य फोटो पठाउँदा यो गोप्य ट्रिक प्रयोग गर्नको लागि तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ इमेज टु PDF converter. साथीहरु, यो एप्लिकेसनलाई चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा प्लसको आइकन रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईको मोबाइलको ग्यालेरी यहाँनिर ओपन हुनेछ र अब चाहिँ तपाईले आफ्नो जुन कुनै पनि पर्सनल गोप्य फोटो आफ्नो श्रीमान श्रीमतीलाई अथवा आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डलाई सेन्ड गर्न खोज्नु भएको छ, तपाईले चाहिँ त्यो फोटोमाथि टच गरेर त्यो फोटोलाई यहाँनिर सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो यो फोटोमाथि एकचोटि टच गरेर यो फोटोलाई यहाँनिर सेलेक्ट गर्छु र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ डनको अप्सन रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरु अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो सेकेन्ड अप्सनमा एकचोटि टच गर्नुहोस्। र साथीहरु अब चाहिँ तपाईले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ इन्टर PDF file name भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर आफ्नो नाम राख्नुहोला, जस्तै म चाहिँ यहाँनिर मेरो नाम राख्छु। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ पासवर्ड प्रोटेक्सन भनेर लेखेको छ र त्यसको साइडमा एउटा बक्स रहेको छ, यो बक्समा एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ PDF password भनेर लेखेको छ, तपाईले चाहिँ यहाँनिर आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा पासवर्ड राख्नुहोला। जस्तै म चाहिँ यहाँनिर 1234 राख्छु र त्यसपछि यो ओके को बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरु त्यसपछि अब चाहिँ तपाईले यो सेयरको बटनमा टच गर्नुहोला र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि इमो देख्न सक्नुहुन्छ, तपाईले चाहिँ यहाँनिर इमोमा टच गरेर आफ्नो यो पर्सनल गोप्य फोटोलाई आफ्नो श्रीमान श्रीमतीको अथवा आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डको इमो एकाउन्टमा सेन्ड गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर इमोमा टच गरेर यो व्यक्तिलाई मेरो यो फोटो सेन्ड गर्छु र अब चाहिँ तपाईको श्रीमान श्रीमतीले अथवा तपाईको गर्लफ्रेन्ड बोयफ्रेन्डले तपाईले भर्खरै पठाउनु भएको तपाईको यो गोप्य फोटो हेर्न खोज्नु भयो भने त्यो अवस्थामा तपाईको श्रीमान श्रीमतीले अथवा तपाईको गर्लफ्रेन्ड बोयफ्रेन्डले तपाईले आफ्नो फोटोमा सेट गर्नु भएको त्यो पासवर्डलाई यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा तपाईले चाहिँ आफ्नो श्रीमान श्रीमतीलाई अथवा आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डलाई फोन अथवा म्यासेज गरेर आफूले आफ्नो फोटोमा राखेको त्यो पासवर्ड भन्नुहोला। र जब तपाईको श्रीमान श्रीमतीले अथवा तपाईको गर्लफ्रेन्ड बोयफ्रेन्डले तपाईले सेट गर्नुभएको त्यो पासवर्ड यो फोटोमा यहाँनिर राख्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईको श्रीमान श्रीमतीले अथवा तपाईको गर्लफ्रेन्ड बोयफ्रेन्डले एकदमै सजिलैसँग तपाईको त्यो फोटो यहाँनिर हेर्न सक्नुहुन्छ। साथीहरु, यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग इमो मेसेन्जरमा आफ्नो श्रीमान श्रीमतीलाई अथवा आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डलाई आफ्नो कुनै पनि फोटो पठाउँदा त्यो फोटोमा लक लगाएर आफ्नो त्यो फोटोलाई अरूले हेर्न नमिल्ने बनाउन सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।